खोइ आफ्नो आफ्नो बडी, आफ्नो जिउ उठाउन नि सकेन।
त्यसो गर्नु त सक्दा त नसक्ने छ।
म 40 किलो।
सक्दैन, 80-90 किलो होला।
सर्ट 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 माथि जान त ल।
त्यो सक्दैन।
नसक्ने।
सक्दैन त्यहाँ हेर्नु न।
सकिरहेछ सकिरहेछ।
उता म सिकाइदिन्छु।
नमस्ते साथीहरू, मेरो भ्लगमा चाहिँ यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आज हामी समुद्र घुम्न आएको छौँ र हाम्रो साथमा चाहिँ आज नयाँ साथी छ होइन, नयाँ साथी पछाडि भाइ सोनाम आज नयाँ मेरो भ्लगमा जोडिएको छ, केही समयपछि जोडिएको छ, अहिले मैले बोलिरहेको छु। र यो डिलमा म सधैँभरि जस्तो नि योभन्दा अगाडि पनि मैले भिडियो बनाएको थिएँ। अनि यो चाहिँ यो सल्लाहको गेडा होइन, यो टिपेको थिएँ मैले, आच्छा भिजायो। मलाई चाहिँ यहाँ चाहिँ यहीँनिर चाहिँ भ्लगमा स्वागत गरौँ भनेर मैले यहाँनिर उभिएँ। अब यहाँबाट परको दृश्य देखाउँछु म। अनि एकछिन है, दामी छ नि। दामी छ त सर। अनि अब आज नयाँ जुत्ता हानिदिएको फेरि सन्डेको दिन होइन, सन्डेको दिनमा यो जुत्तामा फोकस गरौँ सर। यो नयाँ जुत्ता, यो नयाँ जुत्ता कालोवाला अनलाइन मगाएको, यो मलाई सन्दीपाले मगाइदिएको। फेरि सन्दीपा भन्दै गर्दाखेरि मलाई देखा अब अनि सन्दीपा फेरि कुन चाहिँ गर्लफ्रेन्डले गिफ्ट दिएछ भन्दा कुरा त्यसो चाहिँ होइन, सन्दीपा चाहिँ सन्दीपा नै हो है। अनि त्यो अब भ्लग हेरेपछि दाइले मलाई सन्दीपा भनेछ भन्ला, त्यो सन्दीपालाई सन्दीपा भनेको मैले स्विट नेम हो नि त त्यो, त्यो अनलाइन मगाइदिएको। आज ट्राई गरौँ भन्ने बालुवामा 10 दिएको। दामी छ जुत्ता, हल्का चाहिँ दामी छ होइन यो लाइन भनेको। अब यस्तै हो आजको गतिविधिहरू हेर्दै जानु, भ्लगमा जोडिरहनु त्यही भन्छु। अनि यो राउन्डमा सबै एकदम उता दामी छ, दामी छ होइन, त्यो पारिपरि चलिरहेको छ। यो अब समर लागिरहेको छ, रेस्ट गर्ने मान्छे टन्नै छ, देख्दैछ त्यहाँ तल मान्छे खेलिरहेको। यहाँ त भर्खरै बियरको थुप्रो बनाएको छ, फेरि कसले होला यो बस्ने ठाउँ त यहीँ छ त सर, हामी चाहिँ नबसौँ होला होइन। यो अब नेपाली नै भन्नु यो एसियन नै हो, नत्र अरूले भए बोतल जम्मा गरेर लान्थ्यो, यहीँमा हाल्थ्यो। मोनिस्टरदेखि लिएर बियरको बोतल सबै यस्तो छ। मान्छेहरू ल अब चाहिँ हामी हाम्रो गन्तव्य भनेको रोड पारी हुन्छ, त्यो गाडी आइरहेको ठाउँभन्दा पारीतिर केही राम्रो देखिएको छ त्यहाँ, त्यो बादल मुनिको डाँडा, त्यो मान्छे त्यहाँ अलिकति के हरियो जस्तो देख्यो झार त्यहाँ गएर बसिन्छ। अनि फेरि हाम्रो आफ्नो खोला बिस्तारै सुरु हुन्छ त्यहाँ। ल भागौँ अब।
ए टक्क खिच्ने त्यहाँ थोरै थोरै बनाउँदै जाने त्यो अझ राम्रो।
बादल माथि बादल होइन, यो बादल चाहिँ हामी जान्छौँ। अनि त्यसपछि गइसकेपछि आज धेरैबाट पोर्चुगलको बारेमा चाहिँ कस्तो भने कामको बारेमा धेरै साथीहरू साथी गुनासो गरेको छ, त्यो गुनासोको बारेमा आज बोलेर गुनासो पोख्छु म। घरमा जोडिरहनु होला, धेरै कुरा हुन्छ। यो सम्बन्ध टुटिसक्यो, तर माथि त नजाउँ होला, गइदिउँ, रमाइलो छ, रमाइलो छ, गइदिउँ है। अलिकति सङ्घर्ष चाहिँ हुन्छ त्यहाँबाट। अनि त्यस्तै हो। दामी भोत्ता भने भोटिहाल्यो
पुरै लेखेर हिँड्नु त यार।
होइन, यो डेन्जर जस्तो के कस्तो होला, के होला। जङ्गलमा हो त सर, 1, 2, 3, 4वटा अन्डा यत्रो त ठुलो हुँदो रहेछ यो। वन कुखुराको अन्डा हो त यो।
यो वन कुखुरा रहेछ। त्यो अन्डालाई पनि देखाइदिउँ।
कति कति ठुल्ठुलो अन्डा है, है?
त्यो के अरे यो के भन्छ?
खतरा। ए यस्तो वन कुखुराले अन्डा पारेर, अन्डा पारेर बसेर हुर्काएर त। कहाँ बस्नु फेरि हावाले हान्यो त। ठ्याक्कै बस्ने ठाउँ चाहिँ पाइयो। यस्तोमा त्यो हरियोमा बस्न पाए त बेस्ट हो नि त है। बसौँ त अब। यहाँ त खाल्टो यस्तै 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 छ, अब त गएर फेरि यस्तै खाल्टो छ। त्यो कुरा होइन, राम्रो चिज चाहिँ खुट्टाले टेक्दाखेरि पनि के भन्छ बास्ना दिन्छ होइन। अब नराम्रो चिज त टाउकोमा राख्दाखेरि कहाँ घोप्छ, त्यस्तै हो। अब घोप्दा त्यस्तो फेरि गोजीमा घोप्दा झर्छ नि। राम्रै होला नि। भाँसेर तल जान्छ र झ्याम्मै भाँसिन्छ। नजाई कुरा पनि नभए खुट्टा यस्तो घोप्नु पऱ्यो भने सकिन्छ। हामी बस्ने चक्करमा यति हिँडेका छौँ नि, मान्छे मान्छे साथीहरू त्यो इच्छाले गर्दा यो ढाँडा आएको हो। कुन दिन फोन गर्नु पऱ्यो आज पनि होइन।
ब्लग बनाएर एकछिन
भयो दियो दियो।
खिच्दैछ खिच्दैछ।
धेरै त खिचेको छैन, 50वटा जति खिचेको छ। जाउँ तल।
पानीमा
क्यामेराम्यान बोलाउँदा बोलाउँदै यहाँ त
अहिले त तिनीहरू गए, कता गयो अघि।
बस्नु।
ए सबैजना ग्रुपको फोटो एउटा एउटा। साथीलाई एकछिनमै घुलमिल गरेर माया गरेर भुल्छ ऊ चाहिँ।
पनि हो, अनि अब यस्तो पनि हो क्या, साथीभाइ भएपछि हुन्छ क्या। अब आफूले चाहिँ जे पनि भन्ने, अनि अरूले भनेको चाहिँ चिर दुखायो भने त।
के गर्ने र दाइ, एकचोटि गाउनुहोस् त।
जिन्दगी
सबै ठिक छ हजुर।
गीत नगाउनेलाई 5 किलो जरिमाना।
दामी दामी।
के छ नि? ए यहाँ छु भने बोलाउँ बोलाउँ। हुन्छ नाच न के आखिरी त्यो
यो कहाँनिर अरे?
अहिले लौरे नाच्नुहुन्छ।
कहाँनिर अरे दिदी?
हामी छलफलमा हो
पुरा त्यो
अलिकति तल
साथीहरू, हामी छलफलमा छौँ यहाँनिर। अघि सुरुवाती भ्लगको सुरुवातीमा अलिकति बोरिङ फिल भए पनि अहिले फेरि जे होस् रमाइलो फिल भइरहेछ मलाई पनि। र छन् यहाँनिर साथीहरू, नयाँ टोलीहरू। आज विशेष सम्भवतः लगभग लगभग सबैजना नयाँ, मेरो लागि चाहिँ सबैजना नयाँ हो यहाँनिर। नयाँ मान्छेसँगको भेटघाट राम्रै चलिरहेको यहाँनिर। भ्लग छ। ल यहाँनिर सानो सानो बहिनी छ यहाँनिर, हेना खड्का। हेना खड्कालाई चाहिँ इन्स्टाग्राम अनि अरू युट्युब च्यानल सबैमा फलो गर्नु होला, सब्सक्राइब गर्नु होला होइन, भिडियो हेरेर लाइक गर्नु होला। बस।
दिदीले त थोरै नाच्छ। कहाँ यस्तो
रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै
किन सुन्दो रहेछ?
तिमी मलाई पर्लै नै मन पर्ने, आँखाले नहेर्ने, मैले आफै गरेर के
तिमीले
गीतै सुन्दैन?
ल सबले गाउने अघि यस्तो आउँछ यहाँ, अघि यस्तै
गरेर के गर्ने।
ल अघि कसले कसले गर्छ? हामी ताली बजाउँछौँ।
ए पर्सनल
ल
गरेर।
भएको छैन, भएको छैन। ल छिटो ल यसमा गर्नुपर्ने
साथीहरू, आजको भ्लग स्पेसल हुनेवाला छ, किनभने आज बोरिङ लाग्दा लाग्दै पनि अहिले चाहिँ मलाई पनि अलिकति ह्याप्पी फिल भइरहेको छ अहिले, किनकि नयाँ साथीहरू, नयाँ भेटघाट, प्लस आज विशेष आजको भ्लगमा चाहिँ मैले विशेष पोर्चुगलको बारेमा, विशेष बेरोजगारीको बारेमा केही भिडियो बनाउँछु भनेर सोचेको थिएँ। आज होइन, आज म विशेष भेटघाटमा छु अहिले। झन्डै यो सबै माहौल छोडेर हुन्छ ल, म यो सबै माहौल छोडेर म झन्डै घरतिर गइनँ। यो समय जुन रहेछ, त्यही भएर म सोल्टिनीको पछि लागेर आएँ यहाँनिर। अब चाहिँ पक्कै रमाइलो हुन्छ यहाँनिर। भ्लगमा जोडिरहनु होला, आजको भ्लग स्पेसल हुने रहेछ। ल
ओ बसन्त आउन
ल ल, ठिक छ,
बिना गाना यतिकै नाच्नु।
ल अघि जस्तो, ल ल अर्गानिक होला है।
ल छिटो लु ल रेडी खोइ भिडियो खोइ। ल एउटा छ ल ल ल स्टार्ट। ल
के भन्नु चाहिँ
नसा नसा रगतमा छ तिमी,
पिरातीको अर्को नाम हौ तिमी, मलाई पर्लै
तिमी, नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छल्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने।
एक राउन्ड ल, लास्ट एक राउन्ड ल ल ल। होइन, म यहाँ खुट्टा गलिसक्यो।
सुनको जिन्दगी बालुवा
ल।
अबको आजको रोधिसकेको हो।
सब्सक्राइब गर्नु होला हाम्रो दामी च्यानललाई सबैजनाले।
सबैले होइन, सबैले रिक्वेस्ट गर्नु, सबैले च्यानल सब्सक्राइब गर्नु।
हामी चाहिँ थाइल्यान्ड हुँदै ब्याङ्कक हुँदै हामी चाहिँ इटलीबाट यहाँ पोर्चुगल छिरेको। हामी नेपाली हो।
साथीहरू, म टेकबहादुर लिम्बू दाई हुनुहुन्छ, उहाँ इटालीबाट पोर्चुगल छिर्नुभएको होइन। सुख दुःख आफ्नो सबै कुरा छ, सबै कुरा भुलेर होइन, हप्ताभरिको 5 दिनको ड्युटी सबै भुलेर चाहिँ तपाईँको 2 दिन रमाइलो गर्ने यो नेपालीको परम्परा हो। ढुङ्गाले झन्डै लडाएन मलाई होइन।
ए टिकटकमा मैले हालेको छैन। कहाँ हालेको छु त टिकटकमा?
नयाँ छ र हामी छैन।
टिकटकमा मैले हालेको थिएँ।
टोलीलाई यता फर्केर हाम्रो टोलीलाई हात हाई दियौँ। बस्नुभयो यहाँ त हजुर।
खोइ आफ्नो बडी आफ्नो जिउ उठाउन पनि सकेन।
त्यसो गर्नु त सक्दा त नसक्ने छ।
म 40 किलो।
सक्दैन, 80-90 किलो होला।
सर्ट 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 माथि जान त ल, नसक्ने।
सक्दैन त्यहाँ हेर्नु न।
सकिरहेछ।
उता म सिकाइदिन्छु।
साथीहरू, आजको भ्लग साह्रै बोर लाग्दै आयो, भ्लग एन्ड गर्छु म यतिकै। अनि के भन्छ, च्यानलमा जोडिरहनु होला अनि सब्सक्राइब चाहिँ गर्नुहोस् है सबैजनाले।